कैद सजाय पूरा गरे पनि बिगो नतिरेको भन्दै थुनामा राखिएका सैनिक नवराज गुरुङ सर्वोच्च अदालतको आदेशबाट थुना मुक्त भएका छन्। समरी जनरल सैनिक अदालतको आदेश अनुसार 6 वर्ष कैद सजाय गएको कार्तिकमा सकिए पनि उनलाई जिल्ला कारागार नुवाकोटबाट छाडिएको थिएन। समरी जनरल अदालतको आदेश विरुद्ध परेको रिटमा सैनिक पुनरावेदन अदालतले समेत गुरुङलाई कैद र 3,07,14,000 रुपैयाँ असुल गराउने आदेश सदर गरेको थियो। यी आदेशका आधारमा गुरुङ कैद सजाय पूरा गरे पनि जरिवाना असुल नभएको भन्दै कारागारमा राखिएका थिए। तर त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पर्यो र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश सारङ्गा सुवेदीको इजलासले उनको पक्षमा आदेश दियो। अदालतको आदेशमा बिगो नबुझाउँदा त्यसबाबत जरिवाना हुने र थुनामा राख्नुपर्ने भन्ने प्रावधान सैनिक ऐन 2063मा रहेको नदेखिएको भनिएको छ। त्यस्तो बिगोको सम्बन्धमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 163 को उपदफा 3 र 4 को कानुनी व्यवस्थाको रोहमा निवेदकको थुना कानुन सम्मत नदेखिएको हुँदा निवेदकलाई बिगो बापत थुनामा राखिएको काम कारबाही तथा थुना गैर कानुनी देखिएको हुँदा अन्य मुद्दा वा कारणबाट थुनामा राख्नु नपर्ने भए प्रस्तुत मुद्दाको रोहबाट निवेदकलाई थुना मुक्त गर्नु भनी प्रकृतिहरूको नाउँमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिएको छ, आदेशमा भनिएको छ। आदेशको पूर्णपाठ आउन बाँकी छ, तर संक्षिप्त आदेश विद्युतीय माध्यमबाट नुवाकोट कारागारमा पुगेपछि गुरुङ छुटिसकेका छन्। हुनु त म पहिल्यै छुट्नु पर्ने थियो, तर अदालतले ढिलै भए पनि मलाई न्याय दियो। गुरुङले भने, बिगोको विषय थिएन भने म 50% कैद काटेर पहिल्यै छुट्ने थिएँ। गुरुङको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता रञ्जित भक्त प्रधानाङ्गका अनुसार कानुनको सिद्धान्त भनेकै ऐनमा लेखिए भन्दा बाहिर गएर सजाय हुन सक्दैन भन्ने हो। तर सैनिक ऐनमै जरिवानाको व्यवस्था नभएको अवस्थामा त्यो सजाय समरी अदालत वा पुनरावेदन अदालतले पनि गर्न सक्ने अवस्था थिएन। त्यसैले सजाय काटिसके पनि थुनामा राख्नु गैर कानुनी र असंवैधानिक थियो। गुरुङ पक्षका वकिलहरूका अनुसार उनीमाथि के आधारमा 3 करोड बढी बिगो कायम गरियो भन्ने पनि स्पष्ट छैन। यद्यपि सैनिक अदालतले आरोपीहरूमाथि अभियोग लगाउँदा अन्य प्रतिवादीहरूको बयानलाई नै मुख्य आधार बनाएको देखिन्छ। तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाले 2076 सालमा आफूले सेनाभित्र सुशासनका लागि महत्त्वपूर्ण काम गरेको सन्देश दिने गरी सैनिक भर्नामा अनियमितता भएको ठहर गर्दै एकैपटक 173 जनालाई कारवाही गरेका थिए। उनको आदेश अनुसार गठित जनरल समरी सैनिक अदालतले 2073 र 75 को सैनिक भर्नामा अनियमितता भएको ठहर गर्दै जंगी अड्डाकै इतिहासमा सबैभन्दा धेरै सैनिकलाई एकैपटक बर्खास्त गरिएको थियो। त्यसबेला जंगी अड्डाले आर्थिक प्रलोभन दिएर शारीरिक योग्यता नपुगेका व्यक्तिलाई भर्ना गराइएको पुष्टि भएको भन्दै बिगो असुल उपर गर्न फैसला भएको बताएको थियो। गुरुङले समरी जनरल सैनिक अदालतको आदेश विरुद्ध सैनिक विशेष अदालतमा निवेदन दिएका थिए। तर न्यायाधीश तेजबहादुर कार्कीको अध्यक्षतामा गठित तत्कालीन रक्षा सचिव रश्मिराज पाण्डे र प्राड उपरथी रत्नप्रकाश थापा सदस्य रहेको समितिले जनरल सैनिक अदालतकै आदेश सदर गरिदिएको थियो। 11 वैशाख 2075मा गठित कोर्ट अफ इन्क्वायरी बोर्डले गुरुङमाथि सेनाको विभिन्न पदमा भर्ना हुन इच्छुक व्यक्तिहरूसँग बदनेतपूर्वक लेनदेन गरेको आरोप लगाएको थियो। लोकसेवा आयोगको लिखित परीक्षामा नक्कली परीक्षार्थीहरू खडा गरी परीक्षा दिन लगाउने, नक्कली प्रमाणपत्र तथा सवारी चालक अनुमति पत्र बनाई सैन्य ड्राइभर तथा प्राविधिक अमलदारमा भर्ना गराउने कार्यमा संलग्न रहेको हुँदा सैनिक प्रहरी गणमा निगरानीमा राखिएको थियो, बोर्डको निष्कर्षमा भनिएको छ। निगरानीमा रहेका बेला 7 असार 2075मा करिब 5:30 बजे कोठाको झ्यालको ग्रिल भाँची भगौडा समेत भएको भन्ने कसुरमा 3 असार 2075मा पक्राउ परेका थिए। त्यस क्रममा उनीमाथि सेनाको सैन्य ड्राइभर पदमा भर्ना गराइदिन्छु भनेर सिपाही सोमन महतो समेत 75 जनाबाट 1,20,71,000 रुपियाँ लगेको आरोप लागेको थियो। प्राविधिक अमलदार पदमा जागिर लगाइदिन्छु भनेर केशव ढकाल समेत 53 जनाबाट 1,98,05,000 रुपियाँ लिएको भनिएको थियो। तर विकास थारू समेत 7 जनाबाट 15,75,000 रुपियाँ लिएको भनिएको थियो। समरी जनरल सैनिक अदालत र विशेष सैनिक अदालतको आदेश विरुद्ध सर्वोच्चमा रिट निवेदन दिँदा नवराज गुरुङ, भक्तबहादुर ल्यार मगर, कृष्ण प्रसाद सापकोटा, प्रकाश चन्द्र खत्री, अमर बहादुर भट्टराई लगायतले न्यायका मान्य सिद्धान्त र मान्यता विरुद्ध सैनिक विशेष अदालतबाट फैसला भएको आरोप लगाएका थिए। उनीहरूले आफूहरूमाथि डर, धाक, धम्की दिई त्रासका आधारमा जबरजस्ती बयान गराइएको, गैर सैनिक व्यक्तिलाई साक्षी बनाइएको अनि कानून विपरीत सजाय गरिएको र माग दाबी बाहिर गई सैनिक विशेष अदालतबाट फैसला भएको दावी गरेका थिए। समरी जनरल सैनिक अदालतको निर्णय अनुमोदन गर्ने सैनिक विशेष अदालतको 15 फागुन 2076को फैसला बदर हुनुपर्ने उनीहरूको माग थियो।